आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। दर्शकवृन्द, भगवान गौतम बुद्धको अनुयायीहरू विश्वभर अरबौंको सङ्ख्यामा छन्। बुद्ध विचारलाई बोकेर हिँड्ने अन्य धर्मका मान्छेहरू पनि सयौं लाखौं करोडौंको सङ्ख्यामा छन्। आज मैले यो कार्यक्रम बुद्ध विवेचनामा केन्द्रित गरेको छु। सन्दर्भ परेको छ बुद्धको आयु संस्कार परित्याग दिवस। यो भनेको के हो र बुद्धलाई हामीले अब कसरी बुझ्ने भनेर यो कार्यक्रम गर्न खोजेको छु। र यसका लागि हुनुहुन्छ श्रीखण्ड तर्मुल महाविहारका अध्यक्ष इन्जिनियर दिल्ली रत्न शाक्यज्यू।
नमस्कार नमस्कार।
स्वागत छ यहाँलाई। यो भवतु सब मङ्गलम भन्छ बुद्ध धर्ममा, एउटा सबैले आम बुझ्ने के भनेको यो? यहाँबाट कार्यक्रम सुरु गर।
भवतु सब मङ्गलम भनेको चाहिँ सबैको चाहिँ मङ्गल होस् भन्न खोजेको हो, आफ्नो मात्र होइन कि सबैको मङ्गल होस्, हस् त्यस्तै भन्नु पऱ्यो।
जय जय होस् होइन त,
हजुर, छोटकरीमा यही हो।
राम्रो होस् होइन।
हजुर,
तपाईँहरूले यो अहिले यो मृत्यु हामी चाहिँ भन्छौँ होइन, कतिपयले बुद्धको मृत्यु भयो भन्छन्, तर खास बुद्ध धर्मावलम्बी अथवा अनुयायीहरूले उहाँको मृत्यु भएको छैन भन्नुहुन्छ। अनि यो आयु संस्कार तपाईँहरूले एउटा यो परित्याग दिवस पनि मनाउन लागिरहनु भएको छ पर्सि 30 गते पूर्णिमाको दिन। यो के हो? यो यसको अलिकति व्याख्या गरिदिनु न बुझ्ने गरी।
अब बुद्धलाई मृत्यु भनेर भनिँदैन, मृत्यु त सबैको मृत्यु हो। हामी मृत्यु हुनु र बुद्ध मृत्यु हुनुमा फरक छ।
फरक छ।
के भनेदेखि बुद्ध मृत्युलाई चाहिँ महापरिनिर्वाण भन्छौँ। महापरिनिर्वाण किन छ भनेदेखि चाहिँ बुद्ध महापरिनिर्वाण भनेको किन भनेदेखि चाहिँ बुद्ध चाहिँ त्रिकालदर्शी,
के हो त्यसको अलिकति व्याख्या गरिदिनुहोस् त। त्रिकालदर्शी,
उहाँ चाहिँ फेरि चाहिँ अर्को कुरा कुनै पनि बेला उहाँ चाहिँ आफ्नो आयु त्याग गर्न सक्ने र लम्ब्याउनु पनि सक्ने, जे पनि गर्न सक्ने भए तापनि उहाँले 80 वर्षको उमेरमा उहाँले आफ्नो महापरिनिर्वाणको घोषणा माघको पूर्णिमाको दिनमा अर्थात् शिला पर्सि जो माघ 30 गते, यो वर्ष माघको 30 गते पर्छ।
आयु त्याग गर्न सक्ने, माघको पूर्णिमा भनेको पर्सि हामीहरू यो 30 गते पर्दैछ अहिले परेको छ,
गत वर्ष फाल्गुन 12 गते परेको थियो भनेदेखि यसपालि माघको 30 गते परेको छ।
परेको थियो। पछि बुद्ध चाहिँ पहिला घोषणा गरेर अब म चाहिँ परित्याग गर्दैछु मेरो शरीर भनेर घोषणा गरेर जानुभयो।
हजुर,
त्यो पर्सि भनेको त्यो पर्सि पूर्णिमाको दिन हो त्यो।
त्यो दिनमा चाहिँ खालि घोषणा मात्रै गर्नुभयो, म आजको मितिले 3 महिनापछि अर्थात् वैशाख पूर्णिमाको दिनमा आफ्नो महापरिनिर्वाण हुन्छौँ भनेर उहाँले डिक्लेयर गर्नुभयो।
भन्छ देह त्याग गर्छु, देह त्याग गर्छु भन्ने यसलाई अलि बुझ्ने भाषामा भन्दा देह त्याग गर्छु भन्न मिल्छ कि मिल्दैन?
हजुर हजुर, त्याग गर्ने मिल्दैन, त्याग गर्ने घोषणा गर्नुभएको।
फेरि यो त्याग ए घोषणा, ए घोषणा गर्नुभएको होइन।
हजुर हजुर, किन उहाँ चाहिँ त्याग गर्ने चाहिँ त वैशाख पूर्णिमामा मात्रै हो, यो पनि एउटा कन्फ्युजन भइरहेको छ। यो आजको घोषणा मात्र गरेको हो।
भनेपछि आफ्ना अनुयायीहरूलाई उहाँले 3 महिना अगाडि नै आफ्नो कुरा भन्नुभयो, यसरी बुझ्ने भाषामा भन्दा होइन त, होइन?
हजुर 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 हजुर, अब किन भन्नुभयो त? यो पनि एउटा प्रश्नको कुरा छ नि।
अलि किन भन्नुभयो त्यो अलिकति भनिदिनुहोस् त।
हजुर, अब एउटा चाहिँ इतिहास चाहिँ यसमा ठुलो इतिहास छ। त्यो दिनमा चाहिँ एउटा मात्रै चाहिँ घटना होइन, हरेक पूर्णिमाको दिनमा कुनै न कुनै एउटा घटना अब यो चाहिँ बुद्ध मार्गीहरूको भइराखेको हुन्छ। सबैभन्दा ठुलो भनेको चिज त वैशाख पूर्णिमा नै हो। किन जन्म भएको, महापरिनिर्वाण भएको र उहाँले बुद्धत्व प्राप्त गर्नुभएको अत्यन्तै महत्त्वपूर्ण छ भनेदेखि अर्को चाहिँ जुन चाहिँ विभिन्न पूर्णिमामा चाहिँ विभिन्न किसिमको चाहिँ भइराखेको छ। यो माघको पूर्णिमा अब हामी चाहिँ कन्सन्ट्रेट भइदियौँ, माघको पूर्णिमा दिनमा के के भयो त भन्दाखेरि चाहिँ उहाँले यो घोषणा कहिले गर्नुभयो, कहाँ गर्नुभयो, किन गर्नुभयो भन्ने कुरा चाहिँ धेरैलाई चाहिँ यसको जानकारी छैन। यो जानकारी कस कसलाई छ भनेदेखि चाहिँ जुन चाहिँ थेरवादको चाहिँ विहारहरूमा जुन चाहिँ भिक्षुहरूले चाहिँ भन्तेहरू गुरुबाहरूले चाहिँ आफ्नो उपासक उपासकहरूलाई चाहिँ जुन व्याख्या जुन दिनुहुन्छ नि उहाँले गर्नुहुन्छ, तर त्यसै मात्रै सीमित भइरहेको छ, त्योभन्दा बाहिरकोलाई चाहिँ कसैलाई चाहिँ थाहा छैन।
भनेपछि अब यो तपाईँले बाहिरलाई जानकारी दिन पनि खोजिरहनु भएको छ।
यो खासै यो संसारलाई नै जानकारी दिनुपर्दैछ। यो महानिर्वाण किन भयो भन्ने कुरा यहाँ कतिलाई चाहिँ थाहा नै छैन, लिमिटेड मान्छेलाई मात्रै थाहा छ। यो चिज बहुत महत्त्वपूर्ण कुरा हो।
पर्सि तपाईँहरू गर्दै हुनुहुन्छ त्यो के के?
पर्सि त हामी खालि शोभायात्रा मात्र गर्ने हो, शोभायात्रा गर्ने हो।
शोभायात्रा हुन्छ पर्सि होइन?
त्यो दिनको सम्झना सहर घुम्छौँ।
भनेपछि सहर घुम्नुहुन्छ, कहाँ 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 घुम्नुहुन्छ अलिकति त्यो कुरा?
सहर घुम्दाखेरि चाहिँ अब खास हामीले स्टार्ट गर्दैछौँ बसन्तपुरको दरबार स्क्वायरको अगाडि बसन्तपुर यो दमलिमा हो, जो जहाँ चाहिँ हाम्रो सेकेन्ड दरबार विहार छ।
म आउँछु अहिले त्यहाँ त।
हजुर, त्यहाँबाट स्टार्ट हुन्छ, त्यहाँबाट जान्छ कुमारी घर। कुमारीको रथ चाहिँ जुन रोडमा चाहिँ घुम्छ त्यही रोडमा चाहिँ हामी चाहिँ घुम्छौँ। अर्थात् यहाँबाट चाहिँ छिकमबोल, जयश्री देवल, अनि लगन, ब्रह्मटोल, हिउमत, कोहिटी, त्यसपछि भीमसेन थान, येटखा, नगल, अनि त्यसपछि चाहिँ असन, असनबाट फर्केर आएर यो आकाश भैरव, आकाश भैरवबाट चाहिँ मखन भएर फेरि त्यही ठाउँमा विसर्जन हुन्छ।
आकाश भैरव।
त्यही ठाउँमा विसर्जन गरिसकेपछि
यो कुमारीको रथ घुमाउने र हजुरहरू घुम्ने बाटो एउटै चाहिँ तपाईँको जुन छ त्यसको अन्तर सम्बन्ध चाहिँ के हो यो अलिकति भनिदिनु न, किन चाहिँ?
हजुर हो, अन्तर सम्बन्ध खासै त होइन, कुनै न कुनै रुट त हामीले समाउनु पऱ्यो घुम्नलाई।
ए अच्छा,
किन त्यो रुट चाहिँ समाउँदाखेरि के भयो भनेदेखि बौद्ध मार्गीहरूको चाहिँ कन्सन्ट्रेटेड एरियामा चाहिँ छ,
ए
म्याक्सिमम् चाहिँ कन्सन्ट्रेटेड एरिया हो।
हजुर,
अर्को कुरा के छ भनेदेखि ट्राफिक जाम चाहिँ कम हुन्छ। हामी न्युरोडतिर घुम्ने, दरातिर भयो भनेदेखि त्यो रोड चाहिँ मिल्न गाह्रो हुन्छ र मानिसहरू पनि हुँदैन।
भनेपछि अब यो बुद्धको बारेमा सबैलाई जानकारी दिन होइन, उहाँले चाहिँ यो आयु संस्कार किन त्याग गर्नुभयो भन्ने कुरा जानकारी दिनलाई पर्सिको कार्यक्रम चाहिँ गर्दै हुनुहुन्छ होइन।
हजुर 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 हजुर
त्यसमा तपाईँहरूले बौद्ध मार्गी अथवा बुद्धको दर्शनसँग प्रभावित मान्छेहरूलाई जो कोही आउन सक्छन् कि त्यही परिबन्ध केही छ त्यसमा?
हजुर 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 होइन होइन होइन, जोसुकै व्यक्ति चाहिँ आउन सक्नुहुन्छ। यो बुद्ध धर्म भनेको कुनै त धर्म नै होइन।
यो के विचार दर्शन हो?
बुद्धको भनेको चाहिँ बुद्धको विचार मात्र हो, सिद्धान्त मात्रै हो। यो चाहिँ क्रिस्चियन, मुस्लिम जोसुकै होस्, सबैले चाहिँ बुद्धको
अब हिन्दूले त बुद्धलाई भगवानै मान्छन् होइन, विष्णुको आठौँ अवतारै भन्छन् उनीहरूले होइन।
सबैले मान्छ। त्यो आजसम्म बुद्धै एकजनामा हुनुहुन्छ कि उहाँले दिएको सन्देशलाई कसैले नकार्न सकेका छैन। जस्तै कि चाहिँ आइन्स्टाइनको थ्योरीलाई कसैले नकार्न सकेका छैन। त्यो चाहिँ एउटा सब्जेक्टमा मात्रै हो। बुद्धले जुन चाहिँ सन्देश दिनुभएको छ त्यो त हामी कसरी बाँच्नुपर्छ, हाम्रो चाहिँ मृत्युदेखि जन्मदेखि मृत्युसम्मको हामीहरूको जुन चाहिँ छ त्यो चिजको सबै व्याख्या चाहिँ बुद्धले गर्नुभएको छ। जुन व्याख्या गरेको चिज चाहिँ आजसम्म कसैले होइन भनेर नकार्न सकेका चाहिँ छैन।
म यसमा आउँछु। तपाईँले यो पूर्णिमाको अघि एउटा सन्दर्भ ल्याउनु भयो, यो पूर्वीय दर्शन पूर्वीय सभ्यतामा होइन यो पूर्णिमाको बहुत ठुलो महत्त्व छ होइन। किराँतीहरूले पनि वैशाखी पूर्णिमा र चाहिँ मङ्सिरे पूर्णिमामा उँधौली उभौली गर्छन् होइन। हिन्दूहरूले पनि आफ्नो गोठ कुल पूजा गर्ने, गोठ पूजा गर्ने। यो पूर्णिमा के, यसको के, यो पूर्णिमाको के हो यो, यसको चाहिँ भनिदिनुहोस् न यो अर्थ।
अब यहाँले त सोध्नुभयो, तर के छ भने म चाहिँ खास गरिकन यो यसमा चाहिँ आफ्नो पुरो प्रोफेसनमा लागिरहेका मान्छे, यसमा लगाएर 4-5 वर्ष मात्र भएकोले यो विषयमा त्यति अध्ययन चाहिँ मैले गर्दा छैन।
तर अघि चाहिँ होइन, अघि भन्नुभयो हरेक पूर्णिमाहरूमा बुद्धको चाहिँ हरेक पूर्णिमाहरूमा होइन ध्यान गर्ने होइन, केही न केही बिहारहरूमा महाविहारहरूमा कार्यक्रम भइरहने चाहिँ भनेपछि बुद्धको जन्म अनि बुद्धको चाहिँ नि बुद्धत्व प्राप्त गरेको
हो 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 बुद्धत्व प्राप्त गरेको यो परिनिर्वाण सबै एकै दिनमा भएको छ।
परिनिर्वाण सबै पूर्णिमाको दिन भएकोले यसलाई विशेष बनाइयो होला।
हजुर बनाइयो।
अहिले त्यति जाउँ अहिले।
तर अब एउटा कुरा के छ भनेदेखि यसको महत्त्व के भन्ने कुरा अध्ययन पनि गर्नुपर्छ पऱ्यो नि त।
हजुर,
सबैले भनिरहेको छ यो बुद्धको पूर्णिमाको दिनमा यो हुन्छ, किन भयो त भन्ने कुरा आजसम्म व्याख्या गरेको त कसैले देखा थाहा त छैन।
छैन
यो अध्ययन गर्नु पऱ्यो कि परेन, कसैले कसैले त अध्ययन त गर्नु पऱ्यो।
भनेपछि यो अध्ययन गर्नुपर्ने, अध्ययन गर्नुपर्ने विषय।
त्यो अध्ययन चाहिँ हामीले मेरो सिद्धान्त नै के छ भनेदेखि यो जम्मै चाहिँ अध्ययन चाहिँ गर्नुपर्छ।
हजुर,
बुद्धको आयु संस्कार परित्याग विषयमा पनि विभिन्न किसिमको चाहिँ अर्थ छ, विभिन्न किसिमको भनिराखेको छ, त्यसलाई चाहिँ अध्ययन चाहिँ गर्नुपर्ने पनि छ।
अँ अँ अँ
जस्तै बुद्धले 80 वर्ष मात्र चाहिँ 80 वर्ष आयु त्याग गर्नुभयो, उहाँ त कति वर्षसम्म चाहिँ बाँच्न सक्ने भइकन पनि उहाँले त्याग किन गर्नु भएन?
अँ अँ अँ
किन त्याग गर्नुभयो? यदि त्याग नगरेको भए अहिले जति उहाँले सन्देश दिनुभएको थियो त्योभन्दा बढी दिन सक्थ्यो होला। त्यो चाहिँ त त्याग भइसक्यो, त्यसको त कहानी छ। उहाँले बाध्यता के बाध्यताले उहाँले चाहिँ त्याग गर्नुभयो त? त्यो पनि रहस्यको कुरा हो नि। यो कुरा चाहिँ आम मानिसले चाहिँ यो बुझ्नु पनि पर्छ।
यही सन्दर्भमा अघि तपाईँले त्याग, यो नमतस्स भगवते होइन, अस्तो सम बुद्धस्थ लगायत के के का भन्ने, यसको अलिकति व्याख्या गरिदिनु न, किन भनिन्छ यो, के यसको अर्थ चाहिँ के हो यो?
सम्बुद्ध हजुर यो बुद्धको सिद्धान्त अनुसार के छ भनेदेखि चाहिँ हामीले कुनै प्रकारको पाप चाहिँ नगर्नु, बुद्धले त्यही भनेको छ। अनि हामी जुन काम गर्छौँ त्यसको चाहिँ कर्म, जुन हामीले काम राम्रो काम गर्छौँ भने कुशल कर्म गर्छौँ, त्यो चिजलाई सञ्चय गर्ने किसिमको काम गर्नु,
कुनै कर्म गर्दा सञ्चय गर्ने,
सञ्चित हुने किसिमको काम गर्नु।
कर्मलाई सञ्चित,
कर्मलाई चाहिँ जुन चाहिँ हामीले कुशल काम गर्छौँ त्यो चाहिँ दिगो होस् भन्नु खोजेको, सन्मार्ग काम त्यो दिगो गर।
सत्मार्गको काम गर, त्यो पनि दिगो गर, होइन?
अनि अर्को, अनि हाम्रो मनको चित्त छ नि, त्यो जलमा शुद्ध गर,
मनको चित्त शुद्ध सफा राख,
शुद्ध गर्नु, सफा राख। बुद्धको यो तिन चिज चाहिँ असाध्यै महत्त्वपूर्ण चिज हो। त्यसैले बुद्ध धर्मको चाहिँ कुनै पनि किसिमको सुरु हुँदाखेरि यो शब्द प्रयोग हुन्छ।
यसबाट प्रयोग गरेर सुरु गरिन्छ।
सुरु हाम्रो कार्यक्रम चाहिँ सुरु हुन्छ।
यो चाहिँ कार्यक्रम गर्दा सूत्र हो यो।
त्यो यो सूत्र चाहिँ नबनाऊ कि चाहिँ एउटा हामी नमस्कार भने जस्तै भनौँ न, हामी नमस्कार किन गर्छौँ? नमस्कार गर्नु भनेको चाहिँ त तपाईँको चाहिँ मङ्गल होस् भन्नु खोजेको हो नि। हामी मङ्गल, तपाईँको मङ्गल होस् हामी भन्दैनौँ, हामी नमस्कार भन्छौँ, नमस्ते भन्छौँ। वास्तवमा त्यो चाहिँ त तपाईँको चाहिँ मङ्गल होस् भन्नु खोजेको हो नि। त्यसै गरेर बुद्ध धर्म पनि यो तिनवटा चिज चाहिँ सब भन्नुको अर्थ चाहिँ सबैले यो चिजलाई चाहिँ मनन गर है भनेर चाहिँ यो चाहिँ याद दिलाउनु खोजेको हो। त्यो चिज
अब यो बुद्धसँग जोड्दा मान्छे अहिले संसारभरि दुखीहरूको सङ्ख्या धेरै छ, होइन? यो दुःखका कारणहरू चाहिँ के के भन्नुहुन्छ बुद्धले?
यो चिज तिनवटा जुन चिज छ नि त्यो चिज चाहिँ मनन गर्न सकेन हामीले। हामी पापी भइदियौँ, मनमा शुद्ध भएनौँ, कसैले सबै को भलो चिताउने, आफू मात्रै स्वार्थी बन्ने, त्याग भनेको चाहिँ पटक्कै पनि नहुने, सबै चिज आफैले गर्नुपर्ने, सबै चिज आफैले हुनुपर्ने,
अधर्मी भइयो, होइन? आफू भलो त जगत भलो मात्रै सोच्ने, होइन?
यसैमा चाहिँ भइदिन्थ्यो सारा संसार, चाहे अमेरिका होस्, चाहे रुस होस्, चाहे चाहिँ हाम्रो नेपालीहरू होस्, जसकै होस्, हामी यसैमा चाहिँ भइदिएका छौँ।
चाइनिज होस्, होइन?
यो चिजलाई चाहिँ हामीले गर्नको लागि बुद्ध जन्मेको ठाउँमा कमसेकम हामीले यो चिजलाई चाहिँ आफ्नो जनतालाई अलि ज्ञान त दिइदिउँ। हामी के ज्ञान दिएर के फरक पर्दैन, यो ज्ञान दिनुको अर्थ चाहिँ के भनेदेखि चाहिँ हजुर
म एउटा कुरा, मान्छेहरू कतिपय छन् भने बुद्ध धर्म बुद्ध धर्म भन्छन्, होइन? कतिपय मान्छेहरू चाहिँ बुद्धलाई यो धर्म होइन, विचार दर्शन हो, त्यसलाई दर्शनका रूपमा मात्रै अङ्गीकार गरौँ भन्नेहरू जमात पनि ठुलो छ।
हो सही कुरा, त्यो कुरा चाहिँ सत्य कुरा हो।
यसको अलिकति भेद खुट्याइदिनुहोस् न, के भन्नुहुन्छ त्यसलाई, होइन?
त्यो बुद्धले चाहिँ आफ्नो मनै देउता भनेको चाहिँ छैन भन्ने कुरा गर्नुहुन्छ उहाँले त। आफ्नो मन शुद्ध भएपछि त्यही हो देउता। आफूले आफूलाई चाहिँ त्यो देउता ठान्नु, पूजा गरेर चाहिँ थोरै त्यहाँ देउताले गर्छ र। त्यसैले देउता भनेको चाहिँ के होइन, त्यो हाम्रो मन चाहिँ मनै हो। हामी मन शुद्ध भइदियो भनेदेखि त्यही हो धर्म चाहिँ।
मन शुद्ध बनाउने उपायहरू चाहिँ के के हुन्छन् त? तपाईँहरू यत्रो लामो समयदेखि यसमा हुनुहुन्छ, होइन?
अब मैले अहिले तिनवटा शब्द भने नि, यो
एउटा गीत पनि छ चित्त शुद्ध, होइन? आनी छोयाङले गाउनुभयो, होइन?
अब यसमा धेरै चिज छ। जब बुद्धले चाहिँ त 84,000 सन्देश दिनुभएछ, 84,000 सन्देश मध्येमा कम यो तिनवटा मात्रै सन्देशलाई चाहिँ समराइज गरेर भन्छ नि,
एक भनिदिनुहोस् त, जो बुझ्ने गरी।
यस पाप नगर्नु होइन, कुनै प्रकारको पाप नगर्नु, अनि अर्को कुशल कर्म सञ्चय गर्नु,
पाप नगर्नु, एक पाप नगर्नु। दुई कुशल कर्म, सत् सञ्चय गर्नु, सत्मार्गमा हिँड्नु।
हो।
दुई
अनि अर्को आफ्नो चित्त जब शुद्ध गर्नु भन्ने बित्तिकै
शुद्ध राख्नु, पाप नगर्नु, असल कर्म गर्नु, चित्त शुद्ध राख्नु, होइन?
हजुर शुद्ध गर्नु। अब यसको तपाईँले व्याख्या गर्नुभयो भनेदेखि कति व्याख्या गर्ने, जति व्याख्या गरेर साध्य हुँदैन, एकदम अथाह छ हो।
अथाह छ, अलौकिक हुन्छ, होइन?
यो चिजले चाहिँ तिनवटा शब्दले चाहिँ हामीले व्याख्या गर्नु थाल्यो भनेदेखि चाहिँ दिन रात पनि तपाईँले पुग्दैन।
त्यो व्याख्या, होइन? अब बुद्ध
त्यो त्यसको व्याख्या चाहिँ हामी आफैले गर्नु पनि सक्नुपर्छ।
भनेपछि मान्छे आफ्ना कारण आफू दुखी भइराखेको छ, होइन त?
यो त पक्कै हो नि,
अरूले थोपर्दिएको होइन यो, होइन?
पक्का पनि होइन।
काम, क्रोध, लोभ, मोह भन्ने जुन एउटा छ, चारवटा शब्द, होइन?
हजुर
मान्छेलाई यी चार शब्दले दुःखको सागरमा डुबाइराखेको छ। यसरी चाहिँ बुझौँ अब।
अहिले चाहिँ के छ भनेदेखि अरूले गरेको नराम्रो काम चाहिँ देख्ने, आफूले नराम्रो काम चाहिँ नदेख्ने। आफू पहिले चाहिँ नराम्रो काम चाहिँ नगरोस् न,
हाम्रोमा उखान छ, अर्काको आङमा
आफूले गरेको काम चाहिँ शुद्ध गरेर काम गरौँ, कसै कुभलो नगरौँ।
भैँसी नदेख्ने, अर्का जुम्रो देख्ने भन्ने, होइन?
अनि अर्काले गरेकोमा पनि एउटा हामी भन्छौँ भने पोजिटिभली चाहिँ थिङ्किङ गरौँ। कसैले नराम्रो काम गरेको छ भने कुनै काम नराम्रो हुन गयो होला, कुनै कारण नभएको होला, त्यसलाई चाहिँ सुधार्नुको लागि उसलाई चाहिँ या त समय दिने या त उसलाई सम्झाइदिनु पर्यो।
तर अहिले हजुर र म शान्त कुरा गरिरहेको छौँ, तर अहिले दर्शक दीर्घाले हजुर र मेरो शान्त कुराभन्दा यहाँ अहिले चर्काचर्की गरेको, टेबुलै ठोकेको, समाज त यस्तो चिजहरू मन पराउन थालेको छ नि त, किन यस्तो भयो त?
हजुर, यो मान्छेको सोच नेगेटिभ भइरहेको छ, नेगेटिभ थिङ्किङ
पुरै नेगेटिभ नकारात्मकले घर गरेको छ होइन?
नकारात्मक। यो झगडा गऱ्यो भनेदेखि त्यो हेर्दै रमाउने त्यसमा।
अँ अँ
अब चाहिँ हामी दुईजना राम्रो कुरा गऱ्यो भनेदेखि चाहिँ के कुरा गरे होला भनेर पन्छिदिन्छ।
अँ अँ
त हामी चर्का चर्की गरौँ, त्यसको रहस्य के पनि नभएको भए तापनि चर्का चर्की मात्र गर्दाखेरि पनि मान्छे इन्ट्रेस्टले हेर्छ, त्यो चाहिँ गलत काम हो।
अँ पछि बुद्धको विवेचना हामीले गरिरहँदा होइन, यो चाहिँ नकारात्मकता पाटो भन्ने चाहिँ बुद्धको दर्शनमा छैन नि, होइन?
हजुर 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 हजुर, त्यो त छैन।
होइन, यो समाजलाई चाहिँ यिनीहरूले गलत बाटोतिर लाने प्रयास गरिरहेछन्।
हजुर,
यो नकारात्मकहरूलाई भन्नेहरू धेरै धेरै घोक कराउनेहरू, घोक्रो फुलाएर कराउनेहरू चाहिँ समाजलाई नकारात्मक बाटोमा लान खोजिरहेछन्।
हो हो,
हामीले यति चाहिँ भन्न सक्छौँ होइन आज?
यसरी बुझ्नुपर्छ हामीले।
अँ
यो अहिले हाम्रो देश बिग्रेकै नकारात्मकतिर चाहिँ धकेलिएको छ। नकारात्मक काम गर्नेहरूलाई प्रोत्साहन चाहिँ नकारात्मक गर्न चाहने देख्नेहरूले चाहिँ बिगारिराखेको छ।
अँ
जसले पनि झगडा गराउने, झगडा गरिसकेपछि चाहिँ रमिता चाहिँ हेर्ने, अनि त्यसैमा रमाउने, यस्तो किसिमको भएको कारण के भनेदेखि बुद्धको ज्ञान चाहिँ पटक्कै भएन।
अँ अँ ताली अनि ताली पड्काउने अझ। अँ
यसलाई यस्ताहरूलाई चाहिँ हामीले केही हदसम्म भए पनि अलिकति भए पनि बुद्धको जुन सिद्धान्त छ व्याख्या गरेर चाहिँ अलिक बोध गराउनेतिर हामी लागौँ।
पहिला हाम्रोमा नैतिक शिक्षा भन्ने थियो, पढाइन्थ्यो, तर अहिले छैन।
हो, स्कुलमा थियो
किन? हामीलाई भ्रष्ट, मती भ्रष्ट बनाउनलाई नैतिक शिक्षा झिकियो।
त्यो कोर्सबाटै हटाइदियो।
त्यो हामीलाई मती भ्रष्ट बनाउनका लागि राम्रा कुरा पढाउनबाट चाहिँ छोडियो, यसरी भन्न बुझ्न सक्छौँ।
हो हो, अब एक किसिमले भनौँ न, म चाहिँ हिमालय माध्यमिक विद्यालयको व्यवस्थापनको अध्यक्ष र म स्कुलमा पढ्दाखेरि चाहिँ जुन कोर्स थियो जसले चाहिँ संस्कृत चाहिँ 50 मार्कको थियो, अहिले संस्कृत हटाइदिइदियो। नैतिक शिक्षा थियो त्यो पनि हटाइदिइदियो। देवकोटाको चाहिँ थियो, सिद्धिचरणको चाहिँ उनीहरूको थियो, त्यसमा सबै हटाइदिइदियो। अहिले यस्तो किसिमको चाहिँ राखिदिइसके चाहिँ पाठ्यक्रम चाहिँ
पाठ्यक्रमहरू होइन, पाठ्यक्रममै घुसपेट गरियो। हामीलाई चाहिँ यो हाम्रो पूर्वीय सभ्यता संस्कृति बुद्ध धर्म दर्शनहरूलाई बाट मान्छेहरूलाई बाहिर निकाल्नका लागि पाठ्यक्रममै घुसपेट भएको छ।
पाठ्यक्रमै गलत हो यो हो। मलाई घुसपेट चाहिँ पक्कै भएछ। यो केही वर्षदेखि चाहिँ यो घुसपैठ भयो, घुसपैठ भनौँ या के भनौँ, हामी कसले नचालेको हो के हो, यो कोर्स एकपल्ट राम्रोसँग चाहिँ यो कोर्सलाई अध्ययन गरेर चेन्ज गर्नुपर्ने अवस्थामा छ।
कसले गरिरहेछन् यो? अलिकता केही भन्न सक्नुहुन्छ हजुरले?
यो नैतिक शिक्षा भन्ने नै हटाइदिएपछि, यो बच्चादेखि नै चाहिँ हटाइदिएपछि ठुलो भएपछि नैतिक शिक्षा उसँग कसरी हुन्छ?
हामीले अहिले मृत्यु संस्कारको कुरा गरिरहँदा उसले संस्कारको थाहै पाएको छैन त कसरी पालन गर्छ, होइन त?
हजुर, त्यही त नि।
होइन भनेपछि पालन, म एउटा आउँछु, म एउटा हजुरलाई यहाँ जोड्छु।
हजुर
अहिले हामी बुद्धको कुरा गरिरहेछौँ।
हजुर हजुर।
सबै मान्छे बुद्ध भयो भने सृष्टि चल्छ? मलाई आज यो कुरा सोध्न मन लाग्यो तपाईँलाई।
अब सबै बुद्ध चाहिँ हुन्छ भनेर म कल्पना पनि गर्न सक्दैन।
हजुर हजुर, सबै बुद्ध हुन सक्दैनन् होइन?
कमसेकम हुन सक्दै सक्दै गाह्रो छ होला, कुनै चाहिँ युगमा चाहिँ आउन पनि सक्छ होला, कोसिस नगरे होइन, तर हामीले कोसिस गर्नुपर्छ। तपाईँ हामीले चाहिँ हुँदा अब हामी उमेर त गइसक्यो, हामीले छोराछोरीलाई कमसेकम चाहिँ बुद्ध गर्नको लागि हामीले कोसिस गर्नु पर्यो। बुद्धको शिक्षा दिएर, नैतिक शिक्षा दिएर, सबै चिज बुद्धले दिएको शिक्षालाई पाठ गराएर गर्दा गर्दा बुद्धत्व चाहिँ उसले प्राप्त गर्दै गर्दै गयो भनेदेखि बुद्धै नभएको भए तापनि बुद्धको शिष्य त बन्न सक्छ। यदि बुद्धको शिक्षा मात्र शिष्यबाट शिष्य हुन सक्यो भनेदेखि भने धेरै राम्रो हुन्छ।
तर कतिपय बुद्धका म अहिले आउँछु फेरि, बुद्धका आलोचकहरू पनि कति छन् क्या, होइन?
कति अब बिहारमा चाहिँ छ नि। हजुर हजुर
छन् नि मान्छेहरू, होइन? सबैको समर्थक विरोधीहरू हुन्छन्।
हजुर।
उहाँहरूको मत चाहिँ के देखेँ भने मैले, सबै बुद्धको अनुयायी भयो भने त सबै जोगी हुने हो नि, सबै छोडेर सृष्टि सृष्टि सबै यो किन चाहिँ पनि भन्नेहरू छन् नि त। के भन्ने उहाँहरूको त्यो मतलाई चाहिँ?
अब एक किसिमको जो भन्नेहरू चाहिँ त कुरै नबुझेर भने हो होइन। सबै बुद्धै भयो भनेदेखि त्यो अवस्थामा चाहिँ जय झगडा भन्ने पनि हुँदैन नि, होइन?
हुँदैन होइन?
त्यो अवस्था पनि आउन सक्छ नि। सत्ययुगमा त झगडा त नभएको त होइन, छ नि त। हामीले पुरानो इतिहास हेर्दा सत्ययुगमा पनि झगडा भइरहेको छ, देउता देउता पनि झगडा त भइरहेकै छ। बुद्धले चाहिँ यो झगडा नगर, बुद्धको सिद्धान्तदेखि झगडा नगर, कमसेकम झगडा चाहिँ अलिकति
काम क्रोध लोभ मोह मा नफस होइन,
त्यसमा चाहिँ नफस। हजुर,
उहाँले त्यो सन्देश दिनुभयो।
त्यति मात्रै हामीले सन्देश मध्येमा हामीले अहिलेको अवस्थामा 10-20% मात्रै हामीले आफ्नो शिक्षा लिएर काम गर्न सक्यो भनेदेखि पनि हाम्रो देश कहाँबाट कहाँ पुग्छ।
भनेपछि अहिले देश आयो, हामी बुद्ध विवेचनामा गइरहँदा हाम्रो देशका सरकार होइन, बुद्धको तपोभूमि जन्मस्थल होइन, विश्वले चाहिँ हामीलाई चाहिँ होइन यो चाहिँ नि एउटा आदिम भूमि होइन, हाम्रो देशको सरकार, हामी तपाईँ हामी जस्ता नागरिक, हामी बुद्धको भावलाई अनुसरण गरेर अगाडि बढेका छौँ त?
हजुर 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 हजुर,
तपाईँलाई त्यस्तो लाग्छ बढेका छौँ हामी?
त्यो चाहिँ बिल्कुल परिराखेको छैन।
छैन होइन?
हामी अहिले अवस्थामा त कस्तो भनेदेखि बुद्धको नाममा चाहिँ हामी बुद्धको देश भनेर भन्ने, पैसा चाहिँ ल्याउने, हामी शान्तिको लागि भन्ने, खर्च अर्कै गर्ने।
ए
जस्तै चाहिँ लुम्बिनीको विकास हो भने खरमरीमा चाहिँ पैसा खन्याइसकेको छ, त्यसकोमा चाहिँ कहिले अध्यक्ष चाहिँ कुन कुन पार्टीको, कहिले कुन पार्टीको, त्यस्तो राखेर चाहिँ करप्सन चाहिँ भएको छ,
भनेपछि ए बुद्ध धर्मभित्र भ्रष्टाचार पनि भइरहेको छ यहाँ।
भ्रष्टाचार पनि भइरहेको छ। अहिलेसम्म लुम्बिनी चाहिँ कहाँबाट कहाँ पुग्नु पर्नेमा यो किन भएन त? नहुनु कारण के छ भनेदेखि यो राजनीतिक हस्तक्षेप त्यहाँ भयो,
ए धर्ममा राजनीति छिराइयो
छिराइदियो, जबकि त्यो चाहिँ नहुनु पर्ने थियो। हामी बुद्ध धर्मैमा लागिरहेको मान्छेहरूलाई नै मात्र इन्डिपेन्डेन्टली छोडिदिएको भए आज लुम्बिनी कहाँबाट कहाँ पुगिसक्थ्यो।
धेरै नै।
यो त्यस्तो चाहिँ देशलाई पनि त्यो पुग्थ्यो। त्यो चाहिँ राजनीतिज्ञहरूले चाहिँ यसलाई कुरा बुझ्न सकेन।
भनेपछि राजनीतिक नेतृत्वले हाम्रो लुम्बिनीलाई
हजुर,
यो मागी खाने कमाई खाने भाँडो बनायो
एक्ज्याक्टली त्यही त भन्नुपर्ने सक्दैन। के भनेदेखि लुम्बिनीमा डेभलप चाहिँ सरकारले नगरे पनि होइन, गरे पनि छ।
गरेको छ। तर जति हुनुपर्ने
जति हुनु पर्नेमा त्यो नहुनु कारण चाहिँ जो सरकारले मान्छे नियुक्त गरेछ, आफ्नो पार्टीको नियुक्त या कसैको गर्छ, त्यो मान्छे चाहिँ राम्रो खालको चाहिँ हुनु पर्यो।
बुद्धलाई अब सरकारले अब एउटा जोडौँ, बुद्धलाई हाम्रो पाठ्यक्रमभित्र राखेर बच्चादेखि नै उहाँको त्यो विचारको चाहिँ संश्लेषण गरेर पढ्ने वातावरण चाहिँ निर्माण गरिदिनु पर्यो होइन, हुनैपर्छ होइन।
हो, त्यो चाहिँ हुनैपर्छ, त्यो चाहिँ हुनैपर्छ। हजुर, त्यो विषयमा म चाहिँ महानगरपालिकालाई चाहिँ एउटा चाहिँ सजेसन पनि दिन्छु।
अब म यहाँ आउँछु।
म हिमालय सेकेन्डरी स्कुलको अध्यक्षको नाताले म केही चिज चाहिँ महानगरपालिकालाई पनि फाइदा हुने, जनतालाई पनि सन्देश पनि जाने, सानैदेखि बच्चाहरूलाई चाहिँ हुर्काउँदाखेरि चाहिँ कस्तो किसिमको शिक्षा दिनुपर्छ भन्ने विषयमा केही चाहिँ म चाहिँ कार्यक्रम चाहिँ उहाँहरूलाई दिन खोजिराखेका पनि छौँ।
धन्यवाद। अब म आउँछु तपाईँको यो श्रीखण्ड तर्मुल महाविहार भन्ने छ, यो महाविहार मध्येको पनि सबैभन्दा पुरानो, यसको अलिकति इतिहास भनिदिनु न।
हजुर, अब इतिहास अब हाम्रो तपाईँ थाहा छैन, काशीमण्डपमा छ,
यो धेरैलाई थाहै छैन। काष्ठ मण्डपमा छ होइन, त्यहाँ ठुलो दरबार पनि छ हाम्रो त्यहाँ होइन, विश्व सम्पदा सूचीको त्यो एउटा अथाह स्थल हो त्यो होइन, अथाह स्थल भने मैले होइन, त्यसभित्र यो विहार छ भन्ने धेरैलाई थाहा छैन, भनिदिनुहोस् त।
पक्कै पनि। अब श्रीखण्ड तर्मल बिहारमा तपाईँ भित्र जानुभयो भनेदेखि त्यहाँ चाहिँ विभिन्न चैत्यहरू चाहिँ छ। त्यो पनि एउटा चैत्यको चाहिँ आकार अनुसार के देखिन्छ भनेदेखि त्यो लिच्छवीकालीनको हो। लिच्छवीकालीनको त्यो मूर्ति चाहिँ टुप्पो मात्रै देखिन्छ, तलको चाहिँ देखिँदैन। भन्नाले तपाईँ यो कल्पना गर्न सकिन्छ, यो हाम्रो बिहार चाहिँ लिच्छवीकालीनको भन्नाले चाहिँ यो कमसेकम 2000 वर्ष पुरानो भन्ने कुरा चाहिँ त्यसले प्रस्ताउँछ।
पुष्टि भयो त्यसले भन्छ।
तर हामीले चाहिँ अहिले युनेस्कोले एउटा स्क्यान गरेको छ। युनेस्को र यो पुरातत्वले चाहिँ एउटा टिम बनाएर स्क्यानिङ गरेर नगरपालिका पनि मिसिएको छ। गर्दाखेरि यो हाम्रो 1400 वर्षभन्दा पुरानो भन्ने चाहिँ त्यसमा देखाइराखेको छ।
उसैले पनि लेखिसक्यो त्यो कुरा चाहिँ होइन।
र उसले चाहिँ त्यहाँभित्र नगरपालिकाले प्रशस्तसँग चाहिँ क्युआर कोड राखेर एउटा डकुमेन्ट चाहिँ हामीले पब्लिकली दिएका छ। त्यसमा के लेखाएको छ भनेदेखि चाहिँ श्रीखण्ड तर्मल बिहारको एरिया भनेको चाहिँ पूर्वमा चाहिँ नौतले मन्दिरसम्म छ, दक्षिणतिर भयो भनेदेखि चाहिँ अर्को नारायण मन्दिरसम्म छ, अनि पश्चिमतिर हेऱ्यो भनेदेखि चाहिँ मरुहिटीभन्दा तल सेतो चैत्य जुन छ त्यहाँसम्म हाम्रो छ, अनि त्यसपछि उत्तरतिर हेऱ्यो भनेदेखि काल भैरवसम्म छ भन्ने कुरा चाहिँ प्रशस्तसँग त्यसमा काठमाडौँ महानगरपालिकाले प्रमाणित गरेर हामीले दिएको छ। जुन एरियामा चाहिँ यो गद्दी बैठक बनाएको थियो दरबार हाम्रो जग्गामा
ए भनेपछि दरबारको घडेरी तपाईँ यो बिहारले दिएको
दिएको भन्नु पर्यो। अब कसरी भयो
ए भने तपाईँ दरबारको त निर्माणकर्ता पो हुनुहुँदो रहेछ त तपाईँहरू त होइन?
त्यो मात्र हो र अब कुमारी घरको भनौँ न, तलिबी भवानीले चाहिँ के भन्नुभएको छ भनेदेखि राजालाई कुमारी चाहिँ श्रीखण्ड तर्पण बिहारको शाक्य परिवारको छोरी कुमारीलाई चाहिँ कुमारी थाप्न गर्नु भनेर तल्जु भगवान्ले नै भनेको थियो।
ए, शाक्य परिवारको छोरीलाई कुमारी,
त्यो पनि श्रीखण्ड तर्पण बिहारकै भनेको थियो र त्यो चिज चाहिँ त्यही बिहारकै भनेको थियो।
त्यही बिहारकै चाहिँ कुमारी बनाउनु पर्ने।
र त अहिलेको जुन चाहिँ कुमारी घर छ त्यसको ठ्याक्क पछाडि चाहिँ कुमारीको घर चाहिँ थियो भने अनि भूकम्पले चाहिँ त्यो जम्मै भट्काइसकेपछि अब के कुमारी राख्ने ठाउँ चाहिँ नयाँ बनाउनु पऱ्यो भनेर यो हाम्रै कम्पाउन्ड हाम्रो एरियाभित्र कुमारीको घर चाहिँ बनाउँदाखेरि त्यो एरिया जति छ त्यति चाहिँ हामीलाई मुआवजाको रूपमा जमबाल भनेर जमलमा हामीलाई दिइरहेछ।
पहिला। ए, त्यहाँ
हाम्रो अर्को बिहार पनि छ, त्यहाँ छ जमबाल भन्छौँ, सट्टापर्दा हामीले दिएछ।
त्यो सट्टा भर्ना।
भन्नाले के यो कुमारी घरको जग्गा हो, त्यो पनि हाम्रै हो।
भनेपछि अहिले यो काष्ठमण्डप नेपाललाई विश्वले चाहिँ चिन्ने अथवा काठमाडौँलाई चिन्ने जुन काष्ठमण्डप दरबार त्यहाँ चाहिँ छ काष्ठमण्डप भनिन्छ, त्यो पनि तपाईँहरूकै जग्गामा बनेको छ होइन त?
हजुर हजुर हजुर। त्यो काष्ठमण्डप बनाउने नै लीलाभद्र, लीलाभद्र भने हामीहरूकै गुठियार भनौँ कि हाम्रो गुरु भनौँ।
ए
र तपाईँ चाहिँ जुन चाहिँ श्रीखण्ड तर्पण बिहारभित्र पस्नुहुन्छ त्यसको ठ्याक्कै माथिको जुन घर हो त्यो चाहिँ लीलाभद्रको घर हो। उसको आँगन चाहिँ त्यहीँभित्र छ, माथि फर्स्ट फ्लोरमा अहिले पनि छ।
भनेपछि त यो दरबार र यो बिहारको चाहिँ अन्तर्निहित सम्बन्ध ठुलो देखियो।
हुनुपर्ने हो। अब रिसर्च यसलाई चाहिँ अध्ययन चाहिँ गर्नुपर्ने अवस्था छ। अब हामीलाई के छ भने चाहिँ अब आयो जहिले पनि चाहिँ पूजा मात्र गरेर मात्र पनि भएन, इतिहास पनि यो त खोतल्नु त पर्छ नै। इतिहास खोतल्ने चाहिँ अब हुनसक्छ कि हामी सिकाउँ वा रिसर्च सेन्टर भनेर हामी सायद खोल्छौँ पनि होला। यदि त्यो खोल्न हामी सक्यौँ भनेदेखि हामीले यसलाई चाहिँ नगरपालिका पनि एउटा घर या कुनै चाहिँ एउटा फ्ल्याट चाहिँ दिइदियो भनेदेखि हामी रिसर्च सेन्टर त पक्कै खोल्छौँ। त्यो गरेर यो एरियाभित्रको जति पनि सम्पदा छ त्यसलाई डिटेलमा चाहिँ अध्ययन गर्नुपर्ने अवस्था छ। हामी त्यो अध्ययन चाहिँ गर्छौँ। 76वटा चाहिँ त्यहाँ चाहिँ सम्पदा क्षेत्र छ। त्यो सबै क्षेत्र हरेकको चाहिँ किन कहिलेको हो, किन बनायो, अहिलेको अवस्था किन भयो, यो जम्मै चाहिँ खोतल्नको लागि चाहिँ हामीले रिसर्च गर्नु आवश्यक छ। हामी यो गर्नको लागि आजै गरेर भोलि हुने कुरा पनि होइन, टाइम लाग्छ। तर हामी चाहिँ सुरुवात चाहिँ कमसेकम सुरुवातै गर्नु पऱ्यो। हामी सुरुवाततिर लाग्छौँ। यो यही सिलसिलामा हामीले यो चाहिँ बुद्धको आयु संस्कार परित्याग दिवस गत वर्षदेखि हामीले सुरु गरेका हो।
ए भनेपछि अहिले दोस्रोचोटि बनाउँदै हुनुहुन्छ।
यो दोस्रो पटक गर्दैछौँ। यो दोस्रो पटक कसरी भयो भनेदेखि चाहिँ यो पहिले पहिले चाहिँ हामीले चाहिँ वर्ष गरेको 47 सालदेखि हो। आयु संस्कारको दिनमा माघ पूर्णिमाको दिनमा चाहिँ त सबै बिहारमा चाहिँ त पूजापाजा गर्छ। तर यो विषयमा चाहिँ खास चाहिँ अध्ययन गर्ने व्याख्या गर्ने हुँदैन। तर हामीले पारिवारिक रूपमा 47 सालदेखि हामीले शोभायात्रा नै गरिराखेका थियौँ, तर पारिवारिक रूपमा मात्रै। यो यसलाई संस्थागत रूपमा चाहिँ गर्नु पऱ्यो भनेर हामीले भनिराखेका पनि थियौँ। तर मेरो काकाहरूसँग चाहिँ मेरो खुब डिस्कसन हुन्थ्यो, हामी यसलाई चाहिँ व्यक्तिगत नगरौँ, संस्थागत रूपमा चाहिँ गयो भनेको राम्रो छ, हामी संरक्षण भइदियौँ र यसलाई संस्थाको रूपमा चाहिँ जाउँ भनेको चाहिँ हुन सकेन। केही वर्ष हामी चाहिँ यसमा बन्दै भइदियो।
अब यो श्रीखण्ड, यो नाम पनि त हेर्नु न एकदम अद्भुत नाम छ नि त होइन, श्रीखण्ड महाविहार
वास्तवमा चाहिँ श्रीखण्ड होइन त्यो, होइन।
होइन?
अब यसको यो पनि यो त इतिहास छ। किनभने यो काष्ठमण्डप बनाउँदाखेरि कुनै एउटा राक्षस जो चाहिँ थियो लीलाभद्र या कुनै हाम्रो धर्म गुरुहरूले त्यहाँ चाहिँ जात्रा भएको बेलामा एकदम अग्लो मान्छे त्यहाँ देखियो अरे। देखे यो कुनै चाहिँ अभूतपूर्व किसिमको अग्लो भएकोले यो कुनै रूप लिएर आएको हुनुपर्छ भनेर मन्त्र गरेर उसलाई चाहिँ बाँधेर राख्यो। ऊ चल्दै नचल्ने गरेर गरिदियो। जात्रा सकिसकेपछि उसले चाहिँ मलाई छोडिदियो भन्दाखेरि तिमीलाई चाहिँ जान दिन्न भने। अब मैले के गर्दा त पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो यो काष्ठमण्डप बनाउनको लागि हामीले काठ चाहिएको थियो, एउटा रुख चाहिँ बनाइदियो भनेपछि ऊ आफै रुख चाहिँ भइदियो। त्यो एकदम
त्यो आकृति, त्यो अग्लो आकृति।
जुन चाहिँ अग्लोवाला जो मान्छे छ त्यो चाहिँ रुख भइदियो। त्यो जुन रुख हो त्यो श्रीखण्ड तर्पण बिहारकै आँगनमा थियो भन्छ। त्यो रुखलाई काटेर चाहिँ त्यो त बन्यो काष्ठमण्डप। त्यसको हाँगा बिहाँगा जुन छ, अनि त्यसपछि अर्को सिंह सतल भन्ने पनि छ। सिंह सतल भनेर जुन छ त्यसको हाँगा बिहाँगा जो बाँकी भएको त्यो चाहिँ बनेकोलाई सिंह सतल भन्छ। तर वास्तवमा सिंह सतल होइन, सिंहको सतह, सिंह भनेको काठको सतह भयो। त्यो काठ भनेको के भनेदेखि यसो बचेको खुचेको काठहरूबाट बनेको त्यो चाहिँ हो। अहिले चारवटा सिंह राखेको छ नि, त्यो गरेकोले सबै सिंह सतल भनिन्छ। त्यो सिंहको नामबाट सतल भएको होइन कि सिंह सतल भन्ने भनेको सिंह हो।
अब यही सन्दर्भमा आएँ, त्यहाँको दरबार छ होइन, पहिला मल्ल थिए, त्यसपछि अब लिच्छवीको त उता त्यहाँ दरबार थिएन, मल्लबाट त्यहाँ स्थापित भयो भनिन्छ, त्यसपछि शाहवंशहरूले त्यो शासन गरे।
हजुर, हो, हजुर।
यो बिहार र त्यो दरबार बिचको के छ त्यसको चाहिँ?
अब इतिहासै खोल्दै भयो भने मल्लकालदेखि नै हेर्नु न, यो ठुलो घन्टा छ नि, अहिले त छैन, अहिले त गाउँमा सिधै हो।
अहिले पनि छ सम्बन्ध?
यो जुन चाहिँ ठुलो घन्टा छ नि, त्यो घन्टाको सँगै चाहिँ हामीहरूको हाम्रो दाजुभाइहरूको घर हो, हाम्रो गुरुहरूको घर हो। हाम्रो गुरु र त्यसको अगाडि जो अलिकति बाटो छ, सानो त्यो सानो गल्ती थियो होला, त्यहाँ राजा बस्थ्यो। हाम्रो राजा मल्ल राजा र हाम्रो गुरु चाहिँ साँझ भएपछि गफ गर्थ्यो। त्यो नाता चाहिँ पहिले थियो कौशी कौशीबाट, घर घर कौशी कौशीबाट त्यो अवस्थामा थियो।
त्यो माथिमा घर घर कौशी कौशीबाट।
जुन चाहिँ अहिले गद्दी बैठक छ, त्यसको मूलद्वार जुन छ, मूलद्वारको सँगै एउटा रुख, ठुलो रुख छ, त्यो भनेको के त्यो चिहान हो। त्यो ठाउँमा चिहान थियो अरे पहिले। त्यो ठाउँमा त नदी नै बग्थ्यो, उता आकाश भैरवबाट नदी बगेर यता जाने चाहिँ नदी नै थियो त्यो चाहिँ। त्यसको आकार त इतिहासले चाहिँ यस्तो खोतल्न थाल्यो भनेदेखि धेरै लामो चाहिँ जान्छ। त्यो अहिले आएर चाहिँ हामी यसैमा कन्सन्ट्रेट भइदिन्थ्यौँ। अब आयु संस्कारको विषयमा कुरा गर्दाखेरि चाहिँ यो वर्ष गत वर्ष संस्थाको रूपमा हामी जाउँ, संस्थाको रूपमा गयो भनेदेखि यसलाई चाहिँ दिगो पनि हुन्छ र सारा संसारलाई नै हामीले सारा संसारलाई चाहिँ यसलाई हामीले बोध गराउने मात्र होइन कि उहाँहरू संसारलाई नै हामीले चाहिँ आँखा खोल्न सक्ने हामीले पार्थ्यौँ।
थाहा पनि पाउँछ होइन, सन्देश जान्छ होइन, बुझ्छ।
यो सुरुवात चाहिँ हामीले गर्दैथ्यौँ। हामीले गरेपछि अरूले पनि गर्छ, एक्लैले गर्ने कुरा पनि होइन।
तपाईँ अहिले म जोडेँ, तपाईँ आफू इन्जिनियर मान्छे, लामो समय होइन विद्युत प्राधिकरणमा काम गर्नु, कसरी जोडिनु भयो यो अभियान अथवा त्यो बिहारको अध्यक्षमा कसरी जोडिनु भयो तपाईँ?
हजुर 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 हजुर। उहाँ त मेरो प्रव्रज्या, तपाईँहरू व्रत पनि भन्छ, हामीले प्रव्रज्या भएको भन्छौँ। हाम्रो प्रव्रज्या चाहिँ त्यही बिहारमा भएको भयो।
ए हजुरको त्यहीँ त्यहाँ
म चाहिँ त्यही बिहारको भइहाल्यो। र हाम्रो चाहिँ पुर्खा मेरो बाबु बाजेदेखि सबै त्यही भइहाल्यो।
तपाईँ बौद्ध धर्मावलम्बीहरूले व्रतबन्ध चाहिँ बिहारमा गर्नुहुन्छ।
हजुर, बिहारमै गर्छ।
त्यो मैले म एउटा निम्तोमा म पुगेको थिएँ, मलाई त्यो मैले त्यसपछि थाहा पाएको।
अब मेरो हो त्यसलाई चाहिँ प्रव्रज्या भन्छ हामी। अब मेरो प्रव्रज्या पनि त्यही भएको हो। यो चाहिँ श्रीखण्ड तर्पण बिहारको संरक्षणको लागि मेरो बादेखि नै लागिराखेको थियो। मेरो बाले लागिराखेको बेलामा म केटाकेटी थिएँ, मलाई चाहिँ हात दोहोऱ्याएर लग्थ्यो, जहाँ पनि लग्थ्यो। अनि त्यो हिसाबले मलाई त्यहाँको इतिहास चाहिँ कसले के गर्यो, कसो गर्यो, संरक्षण कसरी गर्नुपर्छ भन्ने विषयमा मेरो बाले के गर्नुभएको कुरा चाहिँ मलाई थाहा थियो। त्यहाँदेखि मेरो बाबापछि चाहिँ मेरो दाइले चाहिँ त्यसलाई टेकअप गर्यो। अब मेरो दाइ पनि यसमा लाग्दा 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 88 वर्ष दाइ हुनुभयो। अब दाइले पनि त्यहाँ जाँदाखेरि पनि दिन आज के भयो भोलि के भयो सबै चिज चाहिँ घरमा आएर चाहिँ आज यो भयो त्यो भयो भन्दा सबै कुरा मलाई भन्थ्यो। हामी दुईजना दाजुभाइ चाहिँ यो कुरा चाहिँ भइरहन्थ्यो भन्दा त्यो इतिहास चाहिँ मलाई थाहा थियो। अब आएर दाइ चाहिँ अब चाहिँ 88 वर्ष भएको कारणले आज अशक्त भएको कारणले कसैले कसैले त गर्नु पऱ्यो।
अलि अशक्त भएपछि
त्यसको लागि चाहिँ दाइको कामलाई चाहिँ अगाडि बढाउनुको लागि अनि सबैको चाहिँ सहमतिले चाहिँ म नै अध्यक्ष भइदिएँ। अब म भइसकेपछि म त इन्जिनियर पनि भएको कारणले अलिकति चाहिँ यसमा चाहिँ जबै थाहा पनि भएको कारणले गर्दाखेरि यो जहिले पनि पूजापाठ मात्रै गर्ने होइन, भोज मात्रै गर्ने होइन, यसलाई चाहिँ बुद्ध धर्मलाई चाहिँ प्रचार प्रसार कसरी गर्ने, बुद्धत्व चाहिँ कसरी अपनाउन लगाउने, व्यापक प्रचार प्रसार गर्नेलाई
तपाईँ अध्यक्ष होइन। हरेक मान्छेहरूको हरेक जनहरूको तन मनमा बुद्धत्व कसरी छिराउने भन्ने कुरा चाहिँ होइन तपाईँको।
जनहरूलाई सबैको मनमा कसरी चाहिँ उनीहरूलाई हामीले चाहिँ बोध गर्न सक्ने त त्यसको प्रचार प्रसार गर्दै एउटै मात्र माध्यम हो बुद्धको आयु संस्कार परित्याग दिवस। पोहोर साल चाहिँ हाम्रै बिहारमा चाहिँ पनि मैले सम्झाउँदा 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 बल्ल तल्ल सबै हाम्रो बिहारका सबैले चाहिँ मैले भनेको कुरा मानेर चाहिँ पोहोर साल हामीले गऱ्यौँ। 3 हप्तामा हामीले गर्दाखेरि 4000 चाहिँ सहभागी यात्रा सहभागीहरू थिए।
यसपालि कति बनाउन लाग्दै हुनुहुन्छ?
हजुर,
यसपालि कति सहभागी हुने अनुमान गर्नुभएको छ?
यसपालि हामीले चाहिँ त्यही बेला मैले भनेको थिएँ, मलाई चाहिँ त्यो बेला चाहिँ 4000 होला भनेर मैले कल्पना गरेको थिएन।
थिएन।
मैले 1500 2000 त्यस्तै होला भनेर कल्पना गरेको थिएँ। अब बाजा पनि के छ भनेदेखि एक दुईवटा होला भन्ने ठानेको, बाजा पनि 12वटा भइदियो, गुरुको पल्टन पनि आइदियो। भन्दाखेरि म यति उत्साहित भइदिएँ कि म त्यो दब्लीमा बसेर मैले चाहिँ पब्लिकले के एनाउन्स गरिदियो भनेदेखि अर्को वर्ष हामीले यही दबलीबाट चाहिँ शोभायात्रा गर्ने, हाम्रो 10,000को शोभायात्रा हुन्छ र कमसेकम 50वटा बाजा हुन्छ भनेर मैले चाहिँ त्यहीँबाट चाहिँ मैले भनिदिएको थिएँ। भन्दाखेरि मलाई धेरैले चाहिँ महत्त्वाकाङ्क्षी बढी भयो भन्थ्यो।
अब तपाईँहरूलाई मैले यो शुभकामना दिएँ।
हजुर
अब म एउटा फेरि यतै आएँ, जस्तै तपाईँले दरबार बनाउनमा तपाईँहरूले चाहिँ जग्गा दिनुभयो, अनि यो एउटा चाहिँ यो बौद्ध मार्गी भनौँ मैले होइन, अघि तपाईँले भन्नुभयो यो धर्म नभनौँ विचार हो यो चाहिँ होइन, त्यसलाई विचार चाहिँ प्रवाहित भइरहन्छ।
हजुर हो हो हो।
अनि यो हिन्दू सनातनी जो कसैले हिन्दू भन्छन् कसैले के छन्, यसको अन्तर्घुलित सम्बन्ध छ क्या, यो चाहिँ कसरी विकास भयो नेपालमा, त्यो कुरो अलिकति भनिदिनुहोस् न
अब यसको कुरा गर्न थाल्यो भने धेरै लामो नै हुन्छ यो।
सर्टकटमा अलिकता
हजुर, अब शङ्कराचार्यबाट सुरु भएको भनौँ न,
यो अन्तर्घुलित सम्बन्ध।
यो सम्बन्ध चाहिँ शङ्कराचार्यबाट सुरु भएको हो।
त्यो
शङ्कराचार्य नेपालमा आउनुभन्दा अगाडि चाहिँ सबै चाहिँ शाक्य हो, सबै बुद्धिस्ट हो, सबै शाक्य एउटै, सबै जात एउटै हो, जात भन्ने पनि थिएन। शङ्कराचार्य आइसकेपछि चाहिँ यसमा चाहिँ हिन्दू थप्नु घुसाउनु पऱ्यो भन्ने हिसाबबाट उसले के गरिदियो, जो चाहिँ बुद्ध धर्मलाई चाहिँ त्यसमा आचार्य गर्यो, त्यसले चाहिँ वज्राचार्य, वज्रयान जसलाई थाहा छ, वज्रयान छ नि, वज्रयानलाई चाहिँ त्यसमा आचार्य भइदियो भने वज्राचार्य भइदियो।
वज्रयान होइन,
त्यहाँबाट चाहिँ हिन्दू धर्मको अलिकति बुद्ध धर्म खुसाइदियो।
भनेपछि एकपटक उपत्यका पुरै बुद्धिस्टहरूको मार्गमा मात्रै थियो
उपत्यका मात्र नेपालै भनौँ न।
नेपालै, त्यस्तो भइसकेको थियो।
अब गुरुङहरू, गुरुङ लामा यिनीहरू जम्मै त त्यही त हो। हुन सुरुवात त बुद्ध धर्मबाट लुम्बिनीबाटै सुरु भएको हो।
यही सन्दर्भमा अब मैले जोड्न किन खोजेको भने त्यहाँ त्यो वीर हस्पिटलको अगाडि चाहिँ महाकाल भैरव होइन, त्यहाँ संसारभरिका सनातनीहरू त्यहाँ सबै पुगिरहेका हुन्छन् होइन, होइन बुद्धिस्टहरूको पनि त्यो एउटा चाहिँ त्यो सबै बुद्ध मार्गीहरूको पनि एउटा त्यो एकदम जानै पर्ने पुग्नै पर्ने ठाउँ रहेछ।
हजुर
त्यसको अलिकता त्यो भनिदिनुहोस् न त्यो कुरा।
तपाईँ महाकाल थान त जानुभएको छ।
म गएको छु,
महाकाल थान जानुभन्दा अगाडि महाकालको टाउकोमा के छ हेर्नु भएको छ?
त्यो मैले हेरेको छु।
अब तपाईँ यो हेर्न जानुहोस्, महाकाल थानको टुप्पोमा चाहिँ बुद्धको चाहिँ मुकुट हुन्छ।
यो नयाँ कुरा आयो। ल यसो अलिक भनिदिनुहोस् त।
अब महाकाल भन्ने चाहिँ टिबेटबाट लडाइँको लागि चाहिँ उडेर आएको। अनि जुन वज्राचार्य जुन छ गुभाजु, ऊ चाहिँ त्यहाँ दिशा गर्दै थियो। दिशा गरेको बेला माथि चाहिँ त्यो उडेर आएको राक्षस उडेर आएको देखेपछि उसले मन्त्रबाट चाहिँ उसले दिशा गर्दा गर्दै मन्त्र गरेर उसले मन्त्रले बाँधेर तल ल्यायो,
ए भने चाहिँ झारेर कब्जा गरे भनौँ न उनलाई, मन्त्रोच्चारण मार्फत कब्जा।
झार्यो उसले, झार्यो चाहिँ मन्त्र गरेर चाहिँ झार्यो। हो, त्यो झार्यो। झारिसकेपछि चाहिँ उसले सोध्यो, त कहाँ जान लाग्यो भन्दाखेरि म त लडाइँमा जान लाग्यो भनेर भनेपछि त्यो लडाइँ चाहिँ लड्नु हुँदैन। उसले सम्झायो। उसले सम्झिसकेपछि त्यसपछि चाहिँ म चाहिँ ऊ लडाइँमा जानु खोज्ने, ऊ वज्राचार्य जानै नदिने, नदिएपछि ल ठिक छ त त्यहीँ चाहिँ उसले आफ्नो थार चाहिँ त्यहीँ चाहिँ बसिदियो।
त्यहाँ उनलाई बाँधेर त्यहाँ राख,
त्यहीँ बसेर बाँधे मात्र होइन, उसको जुन पात्र जुन छ नि रक्सी राख्छ नि, त्यो उसले राक्षसले त रक्सी पिउँछ नि त होइन।
त्यहाँ
त्यो उसले चाहिँ अब के गरे, अब मलाई नछोड्ने भए म संसार यहीँ भस्म गर्छु भनेर दुईटा चाहिँ यो चाहिँ झ्याप्प गरेर गर्नु खोज्या हो उसले। यहीँ बसेर यो गर्छु भनेर चाहिँ गर्ने बेलामा, यो गर्ने बेलामा चाहिँ बुद्ध आएर उसको टाउको बसिदियो। त्यस्तो भनिन्छ। अब थाहा भएको त होइन इतिहास के हो भन्ने कुरा।
ए बुद्धले चाहिँ उसलाई उसको जुन आक्रोश छ त्यसलाई शान्त पार्नका लागि होइन टाउकोमा बस्दिनु भयो होइन।
आक्रोशलाई शान्त पार्नको लागि उसको टाउकै बसिदियो। बसिदिएर चाहिँ त्यहाँ चाहिँ उसले चाहिँ छोप्न पाएन। त्यो महाकाल थानमा चाहिँ देउरा हात दिएर यसो गरेको हुन्छ, त्यो याद गर्नुहोस्। तपाईँ पशुपति जानुभएको छ, तपाईँ पशुपति जाँदाखेरि सबैभन्दा तपाईँले नमस्ते कसलाई गर्नुहुन्छ त? टुप्पोमा चाहिँ तपाईँ नमस्ते गर्नुहुन्छ, चाहे हिन्दू होस् चाहे बुद्धिस्ट होस्, पशुपति छिर्ने बित्तिकै सबैजना जाने बित्तिकै चाहिँ नमस्कार भनेर चाहिँ माथि टुप्पोमा गर्छ।
माथि त त्यहाँ माथि देखिन्छ।
सबै गण चारैतिर घुमिसकेपछि फर्केर आउनु जाने बेलामा बाहिर निस्कनु अगाडि फेरि नमस्कार गर्नुहुन्छ। त्यो गर्नुको कारण के भनेदेखि चाहिँ पशुपतिको टाउकोमा चाहिँ बुद्धको मुकुट हो त्यो चाहिँ।
अहिले पनि त्यो छ।
अहिले पनि छ बुद्धको मुकुट, अहिले पनि छ। बुद्धको पशुपतिमा जुन चाहिँ माथिको मुकुट छ त्यो बुद्धको मुकुट हो।
अखा पुस्तक भन्ने चाहिँ छैन। त्यो दिनमा जुन पशुपति छ त्यो लिङ्गमा चाहिँ बुद्धको मुकुट चाहिँ छोप्छ, छोपेर पूजापाजा गर्छ। त्यो हिसाबले बुद्धिस्ट र हिन्दूहरूको चाहिँ एउटा कम्बाइन चाहिँ हाम्रो चाहिँ आस्था त्यो भइदिएको छ।
त्यो के के यो यात्राहरू पनि चलिरहेको हुन्छ, परिक्रमा भनेर पशुपति टु बौद्धनाथ अनि के अरे स्वयम्भूनाथ होइन, आदिनाथहरूलाई जोडेर होइन के के यात्राहरू पनि बेलामा गएर तपाईँहरूको भइरहेको हुन्छ।
त्यो दुइटै हुनसक्छ कि त्यो कुनै हुनसक्छ कि चाहिँ सायद चाहिँ पहिलेको राजाले चाहिँ यो दुइटालाई झगडा नगरोस् भनेर दुइटालाई चाहिँ मिलाउनुको खोज अन्तर्सम्बन्ध बनाइदिया हो कि जसो।
अन्तर सम्बन्धित बनाइदिएको होला होइन, एक र अर्काको पर्यायवाची भन्छ नि होइन, अथवा परिपूरक भन्छ नि त होइन।
पशुपतिमा चाहिँ बुद्धिस्ट पनि जाने, स्वयम्भूमा चाहिँ हिन्दूहरू पनि जाने, त्यो चिज एक आपसमा मिलेर बसोस् भन्ने हिसाबबाट कुनै राजाले गरे पनि हुनसक्छ। यो विषयमा पनि अध्ययन गर्नु जरुरी छ,
अध्ययन थप अध्ययन आवश्यक छ होइन।
आवश्यकता छ।
भनेपछि अहिले अब बुद्धको कुरा गरिरहँदाखेरि चाहिँ बुद्ध हामीलाई पढाइएन, यो चाहिँ सत्य हो नि त होइन।
ओहो, त्यो पक्का हो।
त्यसकारण हामी गरिब हुँदै गयौँ, त्यसकारण हामी बिच नकारात्मकता भाव चाहिँ बढेर गयो होइन।
बुद्ध त्यो बुद्धको शिक्षालाई हामीलाई अपनत्व गराउने चाहिँ पढाइ होइन। बुद्धले दिएको शिक्षालाई चाहिँ हामीले पढाउनु पर्छ। बुद्ध मात्रै शिक्षा, बुद्ध लुम्बिनीमा जन्मिएको यो भनेर इतिहास मात्र होइन,
सत्मार्गको शिक्षा होइन, इतिहास मात्रै पढ्ने होइन त, इतिहासको विरासतलाई वर्तमानमा लागू गर्नु पर्यो, यसरी बुझौँ होइन त।
त्यति इतिहास। बुद्धको जुन सन्देश छ, सन्देश शिक्षा छ, त्यो चाहिँ लागू गर्नको लागि शिक्षा दिनु पर्यो। बुद्ध चिनाउने हिसाबबाट मात्र चाहिँ शिक्षा दिने होइन, त्यो होइन।
मूर्ति मात्रामा होइन, किताबभित्र छिराउँ।
किताब त छिराएर बुद्धले जुन शिक्षा दिएछ त्यो शिक्षा चाहिँ विद्यार्थीहरूलाई सिकाउनु पर्यो। हेर अहिले मैले भने पाप गर्नु हुँदैन, हेर पाप त्यहाँ कोष भन्नु पऱ्यो, पाप भनेको यो हो, यो हो, यो यसो काम नगर, चोरी नगर्नु, डकैती नगर्नु हुन्छ, लुटे नखा, विभिन्न त्यो भन्नु पऱ्यो होइन।
अर्काको लुटेर नखानु होइन,
मनमा त्यो नगर्नु,
भ्रष्टाचार नगर्नु, अर्काको कुनियत ढङ्गले दुर्नियत राखेर चाहिँ सम्पत्ति आर्जन नगर्नु होइन, सत्मार्गमा हिँडिरहनु होइन,
काम चाहिँ राम्रो राम्रो काम गर्नु, अरूले चाहिँ अरूको भलो हुने चाहिँ काम गर्नु होइन।
पञ्चशीलको सिद्धान्त अपनाउनु होइन।
त्यो अब बा आमाले चाहिँ माया गर्नु, आफ्नो चित्त जहिले शुद्ध गर्नु, यस्तो कुरा चाहिँ सिकाउनु पऱ्यो नि विद्यार्थीहरूलाई। यो सिकाएको खै त
पहिला बरु अलिअलि पढाइन्थ्यो नैतिक शिक्षामा राखेर, त्यो हटाइयो।
त्यही भएको कारणले नै हामी चाहिँ अहिलेसम्म छौँ त। देश बचेको त्यसले त्यही जुन चाहिँ पहिलेको जुन हामी छौँ नि त्यही नै बाँकी छ। हामीले जो शिक्षा जुन पाएछौँ त्यो त हामीले बिर्सिएको त छैन। त्यो हाम्रो सन्तानले चाहिँ यो कुरा चाहिँ सिकाउनु पर्ने भएको छ।
ल, बुद्धको विचारलाई प्रभावित गर्न तपाईँहरूलाई सफलता मिलोस्, मेरो तर्फबाट शुभकामना छ।
हजुर हजुर
कार्यक्रममा आइदिनु भयो त्यसको लागि धन्यवाद छ तपाईँलाई।
हजुर हजुर।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।